कारण आफ्नो सामर्थ्य, आफ्नो सीमितता हरेक व्यक्तिले, संस्थाहरूले हामीले बुझ्नुपर्छ। त्यो बुझेनौँ भने हामी मात्रै असफल हुँदैनौँ, हामीले हाम्रो संस्था र हाम्रो आन्दोलनलाई पनि असफल गर्छौँ। यो कुरातिर पनि म सचेत गराउन चाहन्छु। अर्को मैले उदाहरण दिने गरेको छु, विश्वासको कुरा। कहिलेकाहीँ मान्छेहरू भ्रममा विश्वास गर्छन्, त्यसको कुनै ओखती छैन।
तुक पनि छैन त्यसको।
विश्वासको विकल्प छैन, अविश्वासको ओखती छैन, उपचार छैन अविश्वासको। अब मैले हजुरआमाको उदाहरण दिने गर्छु। अहिले त हुनुहुन्न, हजुरआमा हुनुहुन्थ्यो। भूकम्प आएको बेला हामी सोध्थ्यौँ केटाकेटी, हजुरआमा यो के भएको हो भन्दा उहाँले भन्नुहुन्थ्यो, पृथ्वीलाई माछाले काँधमा राखेको छ, माछाको काँध गलेपछि माछाले काँध फेर्छ, काँध फेर्दाखेरि पृथ्वी हल्लिएको हो भन्नुभयो। उहाँले त विश्वासपूर्वक भन्नुभएको थियो, उहाँलाई त्यो कुरा सत्य, ध्रुव सत्य हो भन्ने विश्वास लाग्थ्यो, तर त्यो कुरा सत्य त होइन।
वास्तविक।